हेलो
हजुर
ज्ञानेन्द्रजी, हेलो।
हुन्छ सर, त्यही गरौँ है त।
भोलि पत्रकार सम्मेलन छ होइन हजुरको?
मेरो सम्मेलन यार सही पत्रकारलाई छ सर, झोलेहरूलाई छैन क्या सर। साँच्चैका पत्रकारलाई छ क्या सर।
झोलेहरूलाई छैन त्यहाँ?
छैन छैन छैन, झोलेहरूलाई गेटबाटै रेस्ट्रिक्टेड छ सर,
संवाद चौतारीको अगाडिबाटै रेस्ट्रिकेट गर्नुहुन्छ तिनीहरूलाई?
संवाद चौतारीको अगाडिबाटै। किनभने साँच्चैको पत्रकार चाहियो क्या सर, साँच्चै मैले बारम्बार भन्ने गरेको छु नि, साँच्चैको न्यायाधीश चाहियो, साँच्चैको पत्रकार चाहियो, साँच्चैको टिचर चाहियो, त्यो मुखौटा ओढेका मुखौटाहरू चाहिएन क्या सर।
साँच्चीको पत्रकार भनेको केस फेल, एसएलसी फेल पत्रकारहरू? ए मतलब तपाईँको गुलामी गर्ने पत्रकारहरू चाहियो तपाईँलाई?
होइन, गुलामी गर्ने पत्रकार होइन, अरूको गुलामी गरेर चाकडी गर्ने पत्रकार चाहिएन त सर मलाई।
कति?
साँच्चै रियलिस्टिक ठोकेर बोल्ने पत्रकार चाहियो क्या।
तपाईँको गुलामी गर्ने पत्रकार चाहियो तपाईँलाई? तपाईँको गुलामी गर्ने पत्रकार खोजिदिउँ?
मलाई गुलामी गर्ने पत्रकार चाहिँदैन, बुझ्नुभयो? मलाई झोले पत्रकार चाहिएन, अर्काको गुलामी गर्ने पत्रकार चाहिएन, कुनै पनि सत्य कुरालाई सत्य बोल्ने पत्रकार चाहियो, बुझ्नुभयो?
ए हामीहरूलाई त्यहाँ त्यसो भए हामीलाई संवाद चौतारीमा बेन्ड छ त्यसो भए भोलि।
कुनै पनि यथार्थ बोल्ने पत्रकार चाहियो।
हामी त्यसो भए तपाईँको नजरमा म झोले पत्रकार परेँ।
तपाईँलाई त मैले भनेकै छैन नि पन सर, तपाईँलाई थोरै झोले पत्रकार भनेको छु मैले। तपाईँ त महान इन्सान हो त सर, तपाईँ त वरिष्ठ पत्रकार हो, ऋषि कमला दाईसँग सँगै पत्रकारिता गरेको मान्छे,
शब्द खेलाउने गुण छ नि तपाईँको बिहानले तपाईँलाई साथ दिँदैन। तपाईँ यो शब्द खेलाउने काम नगर्नु न ज्ञानेन्द्रजी, शब्द नखेलाउनु धेरै।
तपाईँलाई त मैले भनेकै छैन नि।
मैले
होइन, मैले शब्द कहाँ खेलाउन जानेको छु सर? म त गाउँको सोझो मान्छे हुँ सर,
गाउँको सोझो मान्छे
गाउँको सोझो मान्छे, मैले शब्द खेलाउन जान्छु? शब्द त अब पत्रकारहरूले खेलाउँछन् नि। कन्टेन्ट एउटा कुरा, एउटा टाइटल अर्को, दुनियाँ अर्को, त्यो त पत्रकारले गर्छ नि यार, मैले कहाँ गर्छु र?
जो झोलेहरूलाई जो ब्यान्ड छ भोलि, भोलि झोलेहरूलाई जो कार्यक्रममा बन्द
साँच्चैका पत्रकारहरूलाई छ पत्रकार सम्मेलन हो।
होइन। साँच्चैको पत्रकारको परिभाषा के हो ज्ञानेन्द्रजी?
साँच्चैको पत्रकार भनेको सत्यलाई सत्य, असत्यलाई असत्य लेख्नेलाई साँच्चैको पत्रकार भन्छन् क्या।
ए
हुँदै नभएको अफिसबाजीतिर लाग्ने, कसैको चाकरी गरेर आउने, तिनीहरू पत्रकार होइनन्, ती चाकरीकार हुन्।
अनि के तपाईँको स्विस ब्याङ्कमा एकाउन्ट छ र तपाईँलाई प्लेन चढ्ने पैसा कसले दिन्थ्यो पहिला?
प्लेन चढ्ने पैसा मेरो घरमा तिमीहरू जस्ता 100 जना पाल्ने औकात छ,
बालकृष्ण। ए घरबाटै ल्याएर आन्दोलन गर्नुभएको तपाईँले?
बुझ्नुभयो? किन घरबाट ल्याउँ जहाँबाट ल्याउँ, 100 जना पाल्ने औकात छ,
ए म जस्तो 100जनालाई पालिदिनुहुन्छ त्यसो भए तपाईँ।
बुझ्नुभयो? मजाले मजाले आउनुहोस्, आउनुहोस्, मजाले आउनुहोस्। के तपाईँलाई व्यापार बिजनेस गराउनु पर्छ म गराउँछु।
त्यसो भए यो भाषणबाजी छोडेर घरेलु उद्योग खोल्नुहोस्, 10 जनालाई जागिर दिनुहोस् ज्ञानेन्द्रजी तपाईँ।
काम गर्नुहोस्, सत्य काम गर्नुहोस्, सही बाटोमा हिँड्नुहोस्, बुझ्नुभयो?
त्यसो भए यो भाषणबाजी छोडेर
यो अर्काको तपाईँको चाकरी र गुलामी गरेर बाँचेर पत्रकारिता हुँ भन्दै हिँड्ने मान्छे चाहिएन सर।
तपाईँ घरेलु उद्योग खोल्नुहोस् नेपालमा, होइन? होइन, नेपालमा एउटा सानो घरेलु उद्योग खोल्नुहोस्, 10 जना युवाहरूलाई रोजगार दिनुहोस् तपाईँ, हुन्छ?
यो देशमा अब अति भयो, पत्रकारिताको नाममा कलङ्गरहरू चाहिएन।